के तपाईँ आफ्नो जीवनको वास्तविक परिवर्तन चाहनुहुन्छ? यो भिडियो तपाईँको लागि एक अद्वितीय अवसर हो। अवचेतन मनको अद्भुत शक्तिलाई बुझेर तपाईँ आफ्नो सबै सपना र लक्ष्यलाई सरल र प्रभावकारी रूपमा पुरा गर्न सक्षम हुनुहुनेछ। यस भिडियोले तपाईँलाई आत्मविश्वास, सकारात्मक सोच र सफलता हासिल गर्ने शक्तिको रहस्य खोल्नेछ। यदि तपाईँले यस पुस्तकको सम्पूर्ण ज्ञान र प्रेरणा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। अबको यात्रा तपाईँको हातमा छ। दर्शकवृन्द, हामीले डाक्टर जोसेफ मर्फीद्वारा लिखित The Power of Your Subconscious Mind, तपाईंको अवचेतन मनको शक्ति पुस्तकको शानदार सारांशलाई विभिन्न खण्डमा प्रस्तुत गरेका छौँ। खण्ड 1, अवचेतन मन, सबकन्सियस माइन्ड। डाक्टर जोसेफ मर्फीको अनुसार यो हाम्रो दिमागको गहिरो तह हो, जसले हाम्रो जीवनलाई अदृश्य रूपले नियन्त्रण गर्छ। यसलाई हाम्रो जीवनको शक्ति केन्द्र पनि भनिन्छ। यो मन हाम्रो चेतन मनको तुलनामा धेरै शक्तिशाली छ र हाम्रो सोच, विश्वास र बानीहरूको आधारमा हाम्रो वास्तविकता निर्माण गर्छ। अवचेतन मन भनेको के हो? अवचेतन मन भनेको हाम्रो दिमागको त्यो भाग हो जुन चेतन मन, कन्सियस माइन्डभन्दा बाहिर काम गर्छ। यसले हाम्रो विचार, भावना र विश्वासलाई ग्रहण गरेर हाम्रो बानी र जीवनको परिस्थितिलाई निर्माण गर्छ। यो मनले हाम्रो सकारात्मक र नकारात्मक सोचलाई ग्रहण गर्छ र ती विचारहरूलाई वास्तविकतामा परिणत गर्छ। दुई किसिमका मन। चेतन मन, कन्सियस माइन्ड। चेतन मनको शक्ति मात्र 10% मात्र हुन्छ। यसले तर्क गर्छ, निर्णय गर्छ र सचेत रूपमा विचार गर्छ। उदाहरण, म राम्रो नतिजा पाउनुपर्छ भनेर योजना बनाउनु। अवचेतन मन, सबकन्सियस माइन्ड। अवचेतन मनको शक्ति 90% हुन्छ। अवचेतन मनले चेतन मनले दिएको निर्देशनलाई ग्रहण गरेर त्यसलाई वास्तविकता बनाउँछ। यसले तपाईँको विश्वास र भावना अनुसार काम गर्छ। उदाहरण, तपाईँले आफूलाई म असफल हुनेछु भनी बारम्बार भनिरहेमा अवचेतनले यसलाई सत्य मानेर तपाईँको काममा असफलताको परिस्थिति सिर्जना गर्छ। अवचेतन मनका विशेषताहरू। स्वचालित रूपमा काम गर्ने। यो बिना कुनै सचेत प्रयास काम गर्छ। उदाहरण, तपाईँको सास फेर्ने, हृदयको धड्कन नियन्त्रण गर्ने काम यसले स्वसञ्चालित रूपमा गर्छ। अवचेतन मनले राम्रो वा नराम्रो छुट्याउन सक्दैन। तपाईँले जे सोच्नुहुन्छ त्यसैलाई वास्तविकता मान्छ। सृजनात्मक शक्ति। यो विचार र कल्पनालाई वास्तविकतामा बदल्न सक्षम छ। दृढ विश्वासलाई ग्रहण गर्ने। तपाईँले जे विश्वास गर्नुहुन्छ त्यसलाई यसले सत्य मान्छ र त्यसअनुसार काम गर्छ। अवचेतन मन कसरी काम गर्छ? डाक्टर मर्फीले यसलाई यसरी स्पष्ट गरेका छन्, बिउ रोपेको जस्तै चेतन मनले विचारहरूलाई बिउको रूपमा अवचेतन मनमा रोप्छ। सकारात्मक सोचको उदाहरण, म सफल हुनेछु भन्ने विचार बारम्बार रोप्नुभयो भने अवचेतनले यसलाई स्वीकारेर तपाईँको कार्य र वातावरणलाई त्यही अनुसार समायोजन गर्छ। नकारात्मक सोचको उदाहरण, म यो काम गर्न सक्दिनँ भन्ने विचार रोप्नुभयो भने अवचेतनले तपाईँको असफलताको अवस्था सिर्जना गर्छ। खण्ड 2, सकारात्मक सोच। सकारात्मक सोच भन्नाले राम्रो र आशावादी सोच राख्नु हो। यसले नकारात्मकता हटाएर उज्जवलता ल्याउँछ र जीवनका चुनौतीहरू सामना गर्न ऊर्जा प्रदान गर्छ। तपाईँले सोच्नुभएका विचारहरूले नै तपाईँको वास्तविकता बनाउँछन्। सकारात्मक सोचले अवचेतन मनलाई राम्रो कुराहरू स्वीकार्न र त्यसै अनुसार काम गर्न प्रेरित गर्छ। उदाहरण, नकारात्मक सोच, यो काम मबाट हुँदैन। सकारात्मक सोच, म यो काम गर्न सक्छु, म सफल हुन्छु। सकारात्मक सोचको महत्त्व। सकारात्मक सोचले तपाईँलाई आशावादी बनाउँछ, जसले तपाईँलाई कठिन परिस्थितिमा पनि अघि बढ्न सहयोग गर्छ। आत्मविश्वास बढ्छ। म सक्छु भन्ने सोचले तपाईँको आत्मविश्वास बलियो बनाउँछ र सफलता पाउने सम्भावना बढाउँछ। स्वास्थ्यमा सुधार। सकारात्मक सोचले मानसिक शान्ति र शारीरिक स्वास्थ्यलाई सुधार गर्छ। तनाव कम हुन्छ र खुसी महसुस हुन्छ। सकारात्मक सोचले समस्या समाधान गर्ने नयाँ तरिका सोच्न प्रेरित गर्छ। सकारात्मक सोचको प्रभावका उदाहरणहरू जस्तै, नम्बर 1, परीक्षा दिने विद्यार्थीको उदाहरण। एक विद्यार्थीले परीक्षा दिनु अघि सोच्छ, म तयारीमा कमजोर छु, म पास हुन सक्दिनँ। यो नकारात्मक सोचले उसको आत्मविश्वास घटाउँछ र नतिजामा असफलतामा पनि पुर्याउन सक्छ। तर सकारात्मक सोच राख्ने विद्यार्थी भन्छ, म तयारी गर्दैछु, म पास हुनेछु। यसले उसलाई आत्मविश्वास र ऊर्जा दिन्छ। नम्बर 2, जागिर खोज्ने व्यक्तिको उदाहरण। एक व्यक्तिले मलाई कसैले जागिर दिँदैन भनी नकारात्मक सोच राख्छ भने उसले आत्मविश्वास गुमाउँछ र अवसर पनि गुमाउन सक्छ। तर यदि उसले म मेरो क्षमतामा विश्वास गर्छु, म पक्कै पनि राम्रो जागिर पाउँछु भनी सोच्यो भने उसको सकारात्मक दृष्टिकोणले राम्रो नतिजा ल्याउँछ। सकारात्मक सोच भनेको जीवन परिवर्तन गर्ने शक्ति हो। तपाईँले आफ्नो सोचलाई उत्साही बनाउँदा तपाईँको अवचेतन मनले त्यही आशावादी सोचलाई वास्तविकतामा परिणत गर्छ। सकारात्मक सोचले जीवनमा धनात्मक नतिजा ल्याउँछ। खण्ड 3, दृश्य कल्पना। दृश्य कल्पना भन्नाले तपाईँले आफ्नो लक्ष्य वा इच्छा पुरा भएको अनुभवलाई दिमागमा स्पष्ट रूपमा देख्नु र महसुस गर्नु हो। यो भनेको तपाईँको मनभित्र सपना हेर्ने जस्तै हो। उदाहरण, यदि तपाईँले नयाँ घर किन्ने सपना देख्नु भएको छ भने दिमागमा त्यो घरको तस्बिर बनाउनुहोस्। कल्पना गर्नुहोस्, तपाईँ त्यो घरभित्र हिँड्दै हुनुहुन्छ।
कोठाहरू हेर्दै हुनुहुन्छ र खुसी महसुस गर्दै हुनुहुन्छ। दृश्य कल्पना कसरी गर्ने? दृश्य कल्पना गर्नका लागि शान्त वातावरण खोज्नुहोस्। ध्यानको जस्तै शान्त र आरामदायक ठाउँमा बस्नुहोस्। तपाईँको दिमागलाई कुनै अवरोध बिना केन्द्रित बनाउनुहोस्। स्पष्ट र जीवन्त तस्बिर बनाउनुहोस्। तपाईँले आफ्नो चाहना पुरा भएको स्पष्ट दृश्य दिमागमा देख्नुहोस्। उदाहरण, यदि तपाईँ परीक्षा पास गर्न चाहनुहुन्छ भने आफूलाई नतिजामा पास भएको देख्नुहोस्। साथै भावनाको पनि अनुभव गर्नुहोस्। दृश्य कल्पना गर्दा त्यो सफलताले ल्याउने खुसी, उत्साह र सन्तुष्टि महसुस गर्नुहोस्। उदाहरण, आफूलाई खुसी हुँदै सफलता मनाउँदै गरेको कल्पना गर्नुहोस्। दैनिक अभ्यास गर्नुहोस्। हरेक दिन केही मिनट दृश्य कल्पनामा बिताउनुहोस्। नियमित अभ्यासले तपाईँको अवचेतन मनलाई ती विचारहरू गहिरोसँग ग्रहण गर्न मद्दत गर्छ। दृश्य कल्पनाका फाइदा। दृश्य कल्पनाले तपाईँको अवचेतनलाई चाहना पुरा गर्न आवश्यक स्रोत र अवसर खोज्न प्रेरित गर्छ। आफूलाई सफलता प्राप्त गरेको अवस्थामा देख्दा आत्मविश्वास बलियो हुन्छ। जागिर प्राप्त गर्न दृश्य कल्पना। आफूलाई अन्तर्वार्तामा आत्मविश्वासका साथ बोलिरहेको कल्पना गर्नुहोस्। नयाँ जागिरमा काम गरिरहेको र खुसी महसुस गरिरहेको दृश्य दिमागमा बनाउनुहोस्। स्वास्थ्य सुधारका लागि दृश्य कल्पना। आफूलाई स्वस्थ, तन्दुरुस्त र ऊर्जावान देख्नुहोस्। आफूले मन परेको काम गर्न सक्ने अवस्थामा दिमागमा स्पष्ट रूपमा देख्नुहोस्। दृश्य कल्पना भनेको तपाईँको चाहनालाई वास्तविकतामा बदल्नका लागि अवचेतन मनलाई प्रशिक्षण दिने प्रभावकारी विधि हो। डाक्टर मर्फीले भनेझैँ तपाईँले जसरी आफ्नो सफलताको दृश्य कल्पना गर्नुहुन्छ, अवचेतनले त्यसलाई वास्तविकता बनाउँछ। दैनिक रूपमा दृश्य कल्पनाको अभ्यास गरेर तपाईँ आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउन सक्नुहुन्छ। खण्ड 4 मा डरको विषयमा कुरा गरिएको छ। डर हाम्रो अवचेतन मनमा बस्ने नकारात्मक सोच र कल्पनाको परिणाम हो। डर प्राय त्यस्ता घटनाहरूको बारेमा हुन्छ जुन अझै भएको छैन। यो वास्तविक भन्दा बढी हाम्रो मनले बनाएको भ्रम हो। उदाहरणका लागि परीक्षाको डर। यदि तपाईँलाई म असफल हुन्छु भन्ने डर छ भने त्यसको सट्टा म राम्ररी तयारी गरेको छु, म सफल हुनेछु भन्ने सोच राख्नुहोस्। परीक्षा दिन जाँदा मनमा सकारात्मक ऊर्जा लिएर जानुहोस्। नम्बर 2, उचाइको डर। आफूलाई सानो उचाइमा सुरक्षित महसुस गर्दै अभ्यास गर्नुहोस्। आफू उचाइमा खडा भएर आराम महसुस गरेको कल्पना गर्नुहोस्। भाषण दिनको डर। सानो समूहमा अभ्यास गर्न सुरु गर्नुहोस्। आफूले भाषण दिएको र सबैले ताली पिटेको दृश्य कल्पना गर्नुहोस्। डाक्टर मर्फीले भन्नुहुन्छ, डर केवल हाम्रो दिमागको भ्रम हो जसले हामीलाई रोक्छ। साथीहरू, डाक्टर मर्फीले डरलाई जित्नका लागि केही सरल तर प्रभावकारी विधिहरू दिएका छन्। विधि नम्बर 1, डरलाई स्वीकार गर्नुहोस्। डरबाट भाग्नुभन्दा पहिले स्वीकार गर्नुहोस् कि तपाईँ डराउनु भएको छ। त्यसलाई पहिचान गर्नुहोस् के का कारण डर भइरहेको हो। उदाहरण, म अन्तर्वार्तामा असफल हुन सक्छु भन्ने डरलाई स्वीकार गरेर त्यसको समाधान खोज्न सुरु गर्नुहोस्। नम्बर 2, सकारात्मक सोच विकास गर्नुहोस्। डर उत्पन्न गर्ने विपरीत सोचलाई सकारात्मक सोचले बदल्नुहोस्। बारम्बार आफूलाई यो भन्नुहोस्, म सक्षम छु, म यो चुनौती सामना गर्न सक्छु। उदाहरण, यदि तपाईँले सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने आफ्नो मनमा सोच्नुहोस्, म राम्रो प्रस्तुति दिन सक्छु, सबैले मेरो प्रयासको कदर गर्छन्। नम्बर 3, डरको परिणाम कल्पना गर्नुहोस्। डरलाग्दो परिस्थिति सफलतामा परिणत भएको कल्पना गर्नुहोस्। उदाहरण, यदि तपाईँ परीक्षा पास गर्न डराइरहनु भएको छ भने आफूले राम्रो नम्बर ल्याएको र प्रमाणपत्र पाएको कल्पना गर्नुहोस्। नम्बर 4, प्रार्थना र ध्यान प्रयोग गर्नुहोस्। डर कम गर्न प्रार्थना र ध्यानले मनलाई शान्त पार्छ। शान्त मनले सही सोच र समाधान खोज्न सक्षम बनाउँछ। नम्बर 5, डरको सामना गर्नुहोस्। डरबाट भाग्ने होइन, त्यसको सामना गर्नुहोस्। तपाईँले डर लाग्ने कुरा सानो कदमबाट सुरु गरेर गर्न खोज्नुपर्छ। उदाहरण, यदि सार्वजनिक रूपमा बोल्न डर लाग्छ भने सानो समूहमा बोल्न अभ्यास गर्नुहोस्। नम्बर 6, आत्मविश्वास बढाउनुहोस्। तपाईँको क्षमतामा विश्वास गर्न सिक्नुहोस्। बारम्बार सकारात्मक वाक्य अफर्मेसन्स दोहोऱ्याउनुहोस्। म आत्मविश्वासी छु, म यो काम गर्न सक्छु भनी। डरलाई जित्न सकिन्छ यदि तपाईँले आफ्नो दिमागलाई सही तरिकाले प्रशिक्षण दिन सक्नुभयो भने। डरको सामना गरेर र सही सोच राखेर तपाईँ जीवनको जुनसुकै चुनौतीलाई जित्न सक्नुहुन्छ। खण्ड 5, आभार। आभार भनेको तपाईँले पाएको कुराप्रति धन्यवाद दिनु र त्यसको मूल्य बुझ्नु हो। जब तपाईँ जीवनमा साना ठुला राम्रा कुराहरूलाई धन्यवाद दिन सिक्नुहुन्छ, तपाईँको दिमाग सकारात्मक सोचले भरिन्छ। आभारले तपाईँको अवचेतन मनलाई अझ बढी उज्जवल अनुभव र अवसरहरू सिर्जना गर्न प्रेरित गर्छ। आभार कसरी व्यक्त गर्ने? दैनिक आभारको अभ्यास। प्रत्येक दिन आफूले पाएको कुरा र अवसरहरूको सूची बनाउनुहोस्। उदाहरण, म स्वस्थ छु, मेरो परिवार मसँग छ र म सधैँ सिक्न पाउँछु। साना कुरामा पनि आभारी हुनुहोस्। जीवनका साना खुसीहरूको कदर गर्नुहोस्, जस्तै बिहानको ताजा चियाको मिठास, साथीहरूसँग बिताएका रमाइला पलहरू वा शान्त वातावरणमा आत्मशान्तिको अनुभव।
यिनै जीवनलाई सुन्दर र अर्थपूर्ण बनाउने अनमोल क्षणहरू हुन्। आभारको फाइदा। आभारले तपाईँको मनलाई शान्त राख्छ, निराश सोचलाई हटाएर सकारात्मक ऊर्जा बढाउँछ। तपाईँले अझ राम्रो अवसर र अनुभवहरू आकर्षित गर्नुहुन्छ। खण्ड 6, विश्वास। विश्वास भनेको तपाईँको मनभित्रको दृढ भरोसा हो। विश्वासले तपाईँलाई असम्भव देखिने कामहरू पनि सम्भव बनाउन प्रेरित गर्छ। तपाईँले आफ्नो अवचेतन मनमा दृढ विश्वास रोप्न सक्नुभयो भने यो मनले त्यसलाई सत्य बनाउँछ। विश्वास कसरी विकास गर्ने? आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। जे चाहनुहुन्छ त्यसमा पूर्ण समर्पण राख्नुहोस् कि त्यो सम्भव छ। उदाहरण, यदि तपाईँलाई सफलता चाहिएको छ भने म सफल हुनेछु भनी मनमा बारम्बार दोहोऱ्याउनुहोस्। नकारात्मक सोचलाई हटाउनुहोस्। म गर्न सक्दिनँ भन्ने सोचलाई म यो गर्न सक्छुमा बदल्नुहोस्। विश्वसनीयताले नकारात्मक सोचलाई हराउँछ। खण्ड 7, सकारात्मक पुष्टि। बारम्बार सकारात्मक वाक्य प्रयोग गरेर विश्वास बलियो बनाउनुहोस्। उदाहरण, म योग्य छु, म सफल छु। विश्वासको शक्ति। विश्वासले तपाईँको मनमा डर र शङ्का हटाउँछ। तपाईँलाई काममा दृढ, आत्मविश्वासी र प्रेरित बनाउँछ। आभार र विश्वासको उदाहरणहरू। आभारको उदाहरण, जब तपाईँले नयाँ जागिर पाउनुभयो भने त्यसप्रति आभारी हुनुहोस् र सोच्नुहोस्, म यो अवसरका लागि धेरै कृतज्ञ छु, म यो काम उत्कृष्ट रूपमा गर्नेछु। यसले तपाईँलाई अझ राम्रो काम गर्न प्रेरित गर्छ। विश्वासले तपाईँको अवचेतनलाई तयारी र सफलतातर्फ केन्द्रित गर्छ। आभार र विश्वास नै जीवन परिवर्तन गर्ने दुई महत्त्वपूर्ण उपकरण हुन्। आभारले तपाईँलाई खुसी, शान्ति र उज्जवल ऊर्जा दिन्छ। विश्वासले तपाईँलाई चुनौतीहरू सामना गर्न र आफ्नो लक्ष्य पुरा गर्न प्रेरित गर्छ। डाक्टर मर्फी भन्नुहुन्छ, तपाईँको मनलाई आभार र आस्थाले भरिराख्नुहोस् र तपाईँको जीवनमा चमत्कारहरू आफै हुनेछन्। खण्ड 8, अवचेतन मनको फाइदाहरू। नम्बर 1, लक्ष्य प्राप्तिमा सहयोग। आफूलाई सफल उद्यमीको रूपमा देखेर कल्पना गर्नु र त्यो दिशामा काम गर्न प्रेरणा मिल्नु। नम्बर 2, मानसिक र शारीरिक स्वास्थ्यमा सुधार। म स्वस्थ छु, म ऊर्जावान छु भन्ने आशावादी विचारले शरीरलाई स्वाभाविक रूपमा निको बनाउन प्रेरित गर्छ। नम्बर 3, डर र शङ्कालाई हराउन सहयोग। म असफल हुन्छु भन्ने डरलाई म सफल हुनेछु भन्ने सोचले प्रतिस्थापन गर्नु। नम्बर 4, रचनात्मकता र समाधान निकाल्न सहयोग। कुनै प्रोजेक्टमा अड्किँदा रातभर समस्या समाधानको बारेमा सोच्नु र बिहान उज्यालो भएपछि नयाँ विचार आउनु। नम्बर 5, आत्मविश्वास बढाउँछ। बारम्बार म यो गर्न सक्षम छु भन्ने विश्वासले तपाईँलाई काम गर्न प्रेरित गर्छ। नम्बर 6, सफल सम्बन्ध निर्माणमा सहयोग। आशावादी विचार र व्यवहारले पारिवारिक जीवन र सामाजिक सम्बन्धहरू सुधार्छ। नम्बर 7, जीवनमा शान्ति र खुसी ल्याउँछ। अवचेतन मनलाई सकारात्मक ऊर्जा र सोचले भरिराखेमा तपाईँको जीवनमा शान्ति र सन्तोष आउँछ। डाक्टर मर्फी भन्छन्, तपाईँको अवचेतन मनले तपाईँको विश्वास र सोच अनुसार काम गर्छ। त्यसैले यसलाई सकारात्मक, रचनात्मक र आशावादी बनाउनुहोस्। अवचेतन मनको शक्ति प्रयोग गरेर तपाईँ लक्ष्य प्राप्ति, स्वास्थ्य, आत्मविश्वास र खुसी जस्तो महत्त्वपूर्ण कुरा हासिल गर्न सक्नुहुन्छ। प्रिय दर्शकवृन्द, The Power of Your Subconscious Mind पुस्तकबाट यो कुरा सिक्न सकिन्छ कि तपाईँको जीवन तपाईँको सोच र विश्वासका आधारमा निर्माण हुन्छ। पुस्तकले बताउँछ कि यदि तपाईँ आफ्नो अवचेतन मनलाई धनात्मक सोच, विश्वास र आत्मविश्वासले भरिदिनुहुन्छ भने तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउन सकिन्छ। यसले डर र आशाहीन विचार हटाएर आत्मविश्वास र सकारात्मक पुष्टिको माध्यमबाट सफलताको मार्ग खोल्न सिकाउँछ। तपाईँको अवचेतन मनमा लगाएको विश्वास र सोचले तपाईँको भविष्य निर्माण गर्दछ र यदि तपाईँ यो शक्तिको सही प्रयोग गर्न जान्नुहुन्छ भने जीवनका सबै चुनौतीहरूलाई जित्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने कृपया लाइक र कमेन्ट गर्नुहोस् र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोस्। तपाईँको माया र सहयोगले हामीलाई अझ उत्कृष्ट सामग्री प्रस्तुत गर्न ऊर्जा दिनेछ। यसले हाम्रो उत्प्रेरणा निरन्तर बढाउँछ। अझ राम्रा भिडियोहरू लिएर छिट्टै आउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।